युएफए नेसन लिगको क्वार्टर फाइनलको सबै गेम भएसँगै अब सेमी फाइनलमा चाहिँ स्पेन र फ्रान्स अनि जर्मनी र पोर्चुगल भिड्ने भएको छ है। अनि खतरा खतरा समीकरण भएको छ है। स्पेन जस्तो बलियो टिमले फ्रान्स जस्तो तगडा टिमसँग भिड्दैछ भने पोर्चुगलले जर्मनी जस्तो बबाल टिमसँग भिड्दैछ है सेमी फाइनलमा है। अनि स्पेनले सेमी फाइनलमा आउनुको निम्ति चाहिँ नेदरल्यान्ड जस्तो बलियो टिमलाई चाहिँ पेनाल्टीमा गएर जितेको थियो भने यता फ्रान्सले पनि 2018को वर्ल्ड कपको उपविजेता क्रोएसियालाई पेनाल्टीमा जितेर सेमी फाइनलमा स्पेनसँगको भेट पक्का गरेको थियो भने यता फेरि पोर्चुगलले डेनमार्कलाई 5-2ले हराएर एग्रिगेटमा चाहिँ 5-3ले हराएर चाहिँ सेमी फाइनलमा आएको थियो भने जर्मनीले चाहिँ इटलीलाई एग्रिगेटमा 5-4ले हराएर चाहिँ सेमी फाइनलमा आफ्नो स्थान पक्का गरेको थियो है। अब यो सेमी फाइनलमा चाहिँ यस्तो खतरा भिडन्त हुँदैछ है। अनि बबाल गेम हुनेवाला छ। हेर्दै जाउँ अब स्पेन र फ्रान्समा अनि जर्मनी र पोर्चुगलमा कसले चाहिँ फाइनलको यात्रा तय गर्छ अनि कसले चाहिँ युएफए नेसन लिगको उपाधि जित्छ, त्यो हेर्न बाँकी नै छ।